हेलो गाइस, आज चाहिँ धेरै पानी परिरहेको छ, ठुलो पानी परिरहेको छ। धेरै दिनको गर्मी पछाडि पानी परेर एकदम राम्रो दिन त भइरहेको छ। खुसी त म धेरै खुसी छु, शीतल भइरहेको छ। अनि आज चाहिँ फेरि चिसोमा अनि मेरो ससुरा बाबाले चाहिँ के गर्ने, कस्तो के के खानु मन लाग्यो भन्नुभयो। अनि ल मोमो खाऊँ भनेर चाहिँ अनि फेरि यस्तो पानी बाहिर पानी झरी भइरहेको थियो। अनि त्यो पनि बाबाले जानु लु यो सामानहरू किनेर लिएर आउनु भनेर भनेको, हुन्छ म पानीमा भए पनि लिएर आउँछु अरे, किनभने बाबालाई धेरै खानु मन लागेको रहेछ। अनि त्यस पछाडि यस्तो पानी परिरहेको छ बाहिर, साह्रो बर्खा, धेरै यस्तो पानी परिरहेको छ, धेरै पानी परिरहेको छ। अनि त्यही भएर यहाँ मेरो छोराको चाहिँ बिजोग यस्तो छ, हेर्नु न, यहाँ ब्ल्याङ्केट ओढेर बाहिर पुरै उसको प्याडमा भिजेर राखेको छ। यस्तो पानी पऱ्यो मौसममा अनि हामी चाहिँ मोमो खाने गरिरहेको छौँ। यस्तो छ पानी परेर। ल गाइस, अब चाहिँ म मासतिर किचनतिर जान्छु। अब चाहिँ म मासतिर किचनतिर लाग्दैछु। किचनमा चाहिँ कान्छी देउरानी छ मेरो। अब हामी मिलेर दुईजना भएर पकाउँछौँ, कस्तो हुन्छ। अहिले त हामी घरमा थोरै मान्छे मात्रै छौँ, किनभने पहिला चाहिँ धेरैजना थियौँ, बिग फ्यामिली थियौँ। अहिले चाहिँ थोरै छौँ। उकालो पो लागेको छ फेरि। स्पाइडरम्यान आएछ, स्पाइडरम्यान, स्पाइडरम्यान, स्पाइडरम्यान। आमामा। ल, आजको हाम्रो मोमोको कार्यक्रम चाहिँ सुरु हुन आँटिरहेको छ। होइन, ल, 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 ल। बाबालाई चाहिँ, ल, ल, ल। बाबालाई चाहिँ तनाव भइहाल्छ, मोमो पार्टी हुन आँटिरहेको छ।
भेज चाहिँ नखानु।
हँ?
मासुमै खानु।
कहाँ?
होइन, ऊ भेज।
अब हेर्नु, अब म मासु लिनु जानु कि उसलाई घुमाउँदै बस्नु?
हामी दुईजना चलेर, हामी तिनजना चाहिँ अब सुँगुरकोमा खाने हो, बाबा एक्लैलाई।
त्यो पनि भएको त।
ल हेलो गाइस, यो चाहिँ मोमो बनाउनु लागि, किमा काट्नु लागि एकदम राम्रो रहेछ। अस्ति दुर्पिन जाँदाखेरि मैले लिएको थिएँ, तपाईँहरू पनि लिएर चलाउनु होला। कस्तो राम्रो हुँदो रहेछ, एकैछिनमा यसरी किमा बनाइदिने, राम्रो हुँदो रहेछ। अनि अब हामी चाहिँ मोमोको लागि यहाँ रेडी गर्दैछौँ। यस्तो भद्रगोल भइरहेको छ। अब बनाउने चाहिँ दुईजना मात्रै छौँ, कान्छी र म। अनि अरू चाहिँ एकछिनमा। ल, हाम्रो मोमोको सबै रेडी भइसकेको छ। यो चाहिँ भेजमा हो, अनि यो चाहिँ पर्क सुँगुरकोमा, किनभने बाबाले चाहिँ मासु खानुहुन्न धेरै जसो, अनि मलाई चाहिँ सुँगुरको मासु मनपर्छ। के अरे पुन्टु, के भन्नुभएको पुन्टु? बाजे त भेज हुनुहुन्छ भन। अनि हामी चाहिँ मिट नि, हामी चाहिँ मासु होइन। अनि यहाँ अचारको लागि रेडी हुँदैछ, स्पेसल अचारको लागि। ल, अब एकछिनमा बनाउन सुरु गर्छौँ हामीहरू।
फेरि म झटारो खानिदिन्छु होला।
यस्तो। ल। बाबाजीले त खतरा। ल, फाइनली मोमो चाहिँ यस्तो मजाले पाकिरहेछ। अनि यो चाहिँ भेजको मोमो हो। फर्स्ट चाहिँ हाम्रो बाबालाई हो। यस्तो मिठो, आज पानी परेर चिसो भइरहेको तातो तातो मोमो। Wow, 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 wow. यस्तो अब चाहिँ हामीले पर्कको बनाउँदैछौँ, मिटको है बेबी, सुँगुरको मोमो। अनि तिनजना छौँ हामी, ससुरा, कान्छी बुहारी, अनि यता दुई हात्ती।
मोमो चाहिँ फेरि यस्तो छ है।
ठिक छ त अनि, राम्रो राम्रो भइरहेछ है। हामी फाइनल्ली बनाइसक्यौँ। यसरी पाक्दैछ तातो तातो भएर। यो चाहिँ पर्कको हो। कस्तो मिठो भएको रहेछ चाखेको।
पाएको होला, हेर्नु, हेर्नु।
अँ, पाकेको जस्तो छ। पाएको कालो हुन्छ अरे क्या पाकेको चाहिँ। यस्तो दामी पाक्दैछ बाफ आएर। वाउ। अब हामी चाहिँ खानु लागेको छौँ।
खानु अब खाएपछि चाहिँ अहिले भन्छु। ल थाल्ने छ यहाँ। ल फाइनली आज हाम्रो फ्यामिली चाहिँ अझ हामी यति मात्रै छौँ, कम्ती भइराखेको छौँ, छाटेर काटेर। अहिले चाहिँ हामी घरमा यति मात्रै छौँ। यहाँ बाबा हुन्छ, यहाँ माइला भाइ, म, कान्छी, नानी, अंश। कस्तो मिठो भयो बाबा? मिठो भयो बाबा, एक नम्बर भयो। हेर्नुभयो, यस्तो मिठो बनाएर खुवाउने बुहारीहरू पाउनु भएको छ, खुसी हुनुहुन्छ कि न भन्नु छिटो। ह्याप्पी? यता हेरेर भन्नु न यस्तो।
भन्दैन। जबरजस्ती हुन्छ।
भन्नु, ह्याप्पी ह्याप्पी भन्नु न, भन्नु न। खाइसकेर हाम्रो भाँडाकुँडा पनि माझिसकेको छ। अब हाम्रो आजको कार्यक्रम फिनिस। भाँडाकुँडा पनि माझिसक्यो। भाइसक्यो। कुन्टु, कुन्टु, कस्तो भयो मोमो? मोमो कस्तो भयो बेबी? यता हेर न, कस्तो भयो? मिठो भयो? यता हेर न, यता हेर न।
यस्तो गर्दैन बेबी।
लु त, कस्तो भयो?
छिटो गुड गरिदिनु त।
दामी? ओके। पापाजी, आजको हाम्रो खाइसकेर बाबा चाहिँ मोबाइल हेर्नुमा व्यस्त भइराख्नु भएको छ। के बाबा? को हो? ल, आजको हाम्रो मोमोको कार्यक्रम पनि सकिसकेको छ। आज चाहिँ हामी घर परिवार मात्रै थियौँ, अनि सधैँ साथीभाइहरूसँग यताउति हुन्थ्यो होइन। आज चाहिँ हामी पान्तावा परिवार मात्रै भयौँ, किनभने बाहिर धेरै ठुलो पानी परिरहेको थियो अनि बाहिर हिँडडुल गर्नु पनि अल्छी लाग्ने, त्यही भएर चिसो मौसममा तातो तातो मोमो खाइयो। ल, आजको हाम्रो मोमोको कार्यक्रमको भ्लग यति नै।
12 बजीतिर मात्रै पाकेको रहेछ।
See you next time.
11।
Momo पछाडिको यहाँ कार्यक्रम हेर्नु, यस्तो ढलाइदिएछ।
के भन्दैछ?
मोमो पछाडिको यस्तो ढलिरहेको छ। तिन भाइ यहाँ हेर, यहाँ आफ्नो आफ्नो। गाइस, रातको 11 बजिसकेको छ। फेरि यति बेला मनले मानेन, मेरो दोस्तहरूलाई मोमो नदिकन फेरि बोलाएर यिनीहरूलाई यति बेला मोमो खाने यहाँ उपस्थित भएको छ।
कहिले दियो न?
हँ?
लाउनुहोस् थुतिनिज्यू।
अरे खानु मन त लागेको रहेछ नि बेबीलाई नि।
भन्नु न तपाईँ।
नजर त ल्याएको तिमीहरूले।
लिनुहोस् म्याडम।
अनि हुन्छ भन्छ।
नमस्ते।
ओइ सन्तुला, तिम्रो कस्तो खालको हो?
हामी त्यस्तै खाएको अघि।
यी मालिकले यसरी राजा जस्तो भएर सुत्नु भएको छ।
मिठै छ छ नि।
अनि यसरी मोमो यहाँ ल्याइदिनु पर्छ
दिमाग खराब नबनाऊ तिमीहरू धेरै नबनाऊ।
अनि यति खानु बोलाउनु मलाई छोरै डाइलग हान्यो होइन।
यसरी। यी निन्द्रामा आइराख्नु भएको छ भावीजाङ चाहिँ।
दिदीले त छैन कि तिमी चाहिँ बाँकी
दिदीले उ गर्नु अनि के अरे बोलाउ न त भनेर कल गर यसो हेरेँ नेट थिएन क्या।
भावीजाङ चाहिँ निन्द्रामा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ अघि तन्काइसक्नु भइसक्यो।
अनि दिदीले ए हाम्रो ह्याङ भएन पो त भनेर लगाइदिनु भने दिदीले नेट लगाइदिनु भएको हौ मेरोमा।
ए यहाँ कोहरू छ, यही हो उभिरहेको चारजना हिरोनीहरू,
यही हो
अनि कल गरेको।
यही चारजनाहरू छ यहाँ।
सबै हाल तिमीहरू हगेको, मुदेको, पातेको, खाएको, अनि तिमीहरू बाजेको पनि हाल न, बाजेको नि
छुट्टै छ त।
अघि
हाल।
ल गाइस, अब आजको हाम्रो भिडियो चाहिँ अब यति नै हुनेछ।
अघि बोलेको भए त अघि ला तपाईँ मोबाइलको नेट त्यतिखेर
यति बेला
त्यो ढोको
अहिले फेरि बोलेको बोल्नु क्यामेरामा किन भनेर के गर्ने छिटो भन मलाई दिदी भनेको थियो भन्दै मलाई करायो क्या।
अहिले हाम्रो बजिसकेको छ 11। यति बेला आइपुगिराख्नु भएको छ मेरो दोस्तहरू। म आज यिनीहरूलाई नगले एक्लै खाउँ भन्ने सोच लागेको थियो,
छिटो यसो
अबुई उहाँ हेर्न के के अरे यिनीहरू बोलेको भनेको
तर आज यिनीहरूलाई नदिकन म एक्लै खाउँ भनेको थिएँ, तर मेरो मनले मानेन है।
अनि यता डाइलग मलाई हातै टिपेर खानु नकलाउँदा चप
मनले मान्नु उसले बोलाएको होइन, उठ्दै गरेको कसले पकायो?
मैले
दुईजनाले अघि म बोल्दाखेरि कान्छी रहेछ
कान्छी र तिमी
कान्छी र म
बनाउँदै रहेछ क्या। अनि मैले भने दिदी के अरे म बनाएको भने भेज कि के हो भनेको सुँगुर र भेज भन्नुभयो क्या दिदीले।
आज केटीहरू अब
अनि
मिल्छौँ है होइन। अब एकछिन बाजे पनि जे गरे पनि हामीले चाहिँ एकअर्कालाई बुझ्ने क्षमता छ, हामी चाहिँ एकअर्कालाई बुझ्छौँ, दुःख सुख हो यस्तो जस्तो लाग्छ भन्छु। अनि मलाई एउटा कुरा थप्नु मन लाग्छ, अनि मैले त्यो एउटा कुरा थप्दाखेरि धेरै हुन्छ गाइज होइन।
धेरै हुन्छ गाइजहरू।
अनि म यो कुरा
अब के गर्ने यिनीहरू अहिले ठ्याक्कै रातको यहाँ 1 बजेछ, हेर्नुहोस् गाइस, 1 बजेको छ,
के बटारेर अरे दिदी होइन। अनि यो
2 बज्यो। केटीहरू चाहिँ जाँदैछ, यस्तो पानी परिरहेको छ। त्यो अंशको हो नि, बिहान कसैलाई पठाइदियो न त नि, नि बिहान।
यहाँ कोइसला दिएरकोमा हुन्छ बिहान।
ए, रिहान ट्युसन आउँदाखेरि यता लग्दै भन्नु न, बिहान जान्छ त ट्युसन रिहान पनि।
अँ।
6 बजी आउँछ। रिहानलाई हौ।
लग्नु छ होला।
ए, अनि रिहान आउँदा यता एकछिन ल्याउनु भन्छ हुन्छ।
नतले चाहिँ म तिमीलाई आएर यहाँ फ्याँकिदियो।
रिहानले म उठेकै हुँदिनँ।
7 बजे जान्छ अंश चाहिँ। ओइ, बिहान 7 बजे पो जान्छ अंश त।
अँ, ए, हाम्रो रिहान झन् 6 बजी जान्छ होइन दिदी?
Bye bye. केटीहरूले छाता पनि लगेर। Bye bye. Bye bye. ल, see you next time. Bye bye.